Hello guys, welcome back to our channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ भिडियोमा। अनि भिडियो बनाउनुहोस् बनाउनुहोस् भनेर चाहिँ बनाउनै पऱ्यो नि है। अनि आजको दिनको सुरुवात हाम्रो चिकन, राजमाको तरकारी, भात।
त्यो भात होइन।
के हो त त्यो?
जिरा राइस।
आम्मा।
हो।
सही हो ल। ए, छोरा ल एकचोटि हेरौँ यता। अब छोरै बनिसक्यो यार। छोरा मन पराएर केही छैन कमेन्ट सेक्सन फेरि यार, साह्रै राम्रो रहेछ नानाको आले भनेर त्यहाँ खुब प्रशंसा आइरहेको थियो। ल हामी चाहिँ आज बिहान उठेर धेरै काम गऱ्यौँ है, सरसफाइदेखि लिएर बुढीले खाना बनायो। त्यही त नि, मैले देख्नुभयो नि लास्ट भिडियोमा कसले गर्दा त्यत्रो मेहनत मैले गर्ने, सबै सरसफाइ, आज झन् कपडा मिलाई यताउता दायाँ बायाँ सबै गरेँ।
हो।
अब भात सात खाएर के गरिन्छ भनेर चाहिँ भात खाएर मात्रै थाहा हुन्छ गाइज। रेकर्ड गर्ने भने नि त ल, के रेकर्ड गर्ने रे बुढी?
कस्तो भएको छ?
ल कस्तो भएको भनिदियो त आले।
दामी, एकदम दामी।
हो त्यस्तो दामी भयो।
हुन्छ।
खै त खाएर हेरौँ।
कहिलेकाहीँ म आफै दङ गर्छु, मैले यस्तो मिठो कसरी बनाउनु सिकेँ भनेर।
ट्यालेन्ट।
सङ्गत कसको बुढी तिम्रो? हेर न बुढाले के चाहिँ सिकायो तिमीलाई। ल गाइज फेरि पनि सेम ढोका सेम चस्मा है। अनि हामी रेडी भएर अब आजको भ्लगलाई सुरु गरेर। आज त मलाई जागरै छैन भने कसरी भ्लग बनाउने के? मेरो बुढी त झन् हेर्दै सिकिँदैछ आज। तपाईँहरूलाई नि हेर्दै सुरुमै झ्याउलाई चाहिँ त अस्ति जस्तो इन्ट्रेस्टिङ भएन नि त, मलाई त्यो भएर बनाएर म बन्द गर्थेँ। बुढी ऊ हेर्नु न, ऊ त झन् सिकिँदै महासिकिँदैछ। मेन कुरा हेर्नु न गाइस, निश्चल कति कति ज्ञानी र कति एकदम जतनशील मान्छे हो भनेर चाहिँ आउटफिट हेरेर थाहा पाउनुहुन्छ तपाईँले। यो मैले नेपालबाट, यो दुइटै नेपालबाट आउँदा फेरि सुरुमा आउँदा किनेर लिएर आएको क्या। सोच्नु न, it's 5 years now क्या, 5 वर्ष भयो क्या। फेरि ओरिजिनल नाइक पनि होइन क्या। ल भन्छ त, ओरिजिनल नाइक बरु यति लामो टिक्दैन, तर यो डुप्लिकेट नाइक यार कत्रो लामो समय टिक्दिएको यार, मै छक परेँ क्या साँच्ची भनेको यार। हेर्नु न ऊ, ल डुप्लिकेट नाइक लाग्दैन हेर्नु न, मान्छेमा फरक पर्ने रहेछ क्या। त्यो डुप्लिकेट सामान लाउँदा पनि मान्छे राम्रो छ भने चाहिँ त्यो चाहिँ ओरिजिनल, यो त ओरिजिनलै हुनुपर्छ नि सोच्दो रहेछ कि मान्छेहरूले। आजको हाम्रो यात्रा चाहिँ खास गरी गार्डनतिर जाने भने खासै मलाई चाहिँ त्यस्तो सोख लाग्दैन, तर उसलाई चाहिँ खुब सोख छ है। म चाहिँ किन्दिनँ भनेर बसिरहेको थिएँ, तर के भयो भन्दाखेरि मलाई कामबाट हामीलाई क्रिसमसमा गिफ्ट दिन्छ क्या, भाउचर दिन्छ क्या 50 पाउन्डको। अनि त्यो भाउचर मेरो चलेन, त्यसो मैले फिजिकल कार्ड मगाएको, कहाँबाट यो गार्डनको कार्ड आइदिएछ। अब गार्डनकै आइसकेपछि अरू ठाउँमा चलाउनु मिलेन हेर्नुहोस्। त्यही भएर आज हामी गार्डन जाँदैछौँ, सामानहरू हेर्नेछौँ त्यहाँ के पाइन्छ अनि जस के रोप्न सकिन्छ घरमा फलाउन होइन। अरू त त्यस्तै हो, रायोको साग फलाउन सक्यो भने चाहिँ एकदम ठुलो कुरा हो, तर पनि थाहा छैन चल्छ कि चल्दैन। क्रिसमस अर्को क्रिसमस आउने बेला हुन लागिसक्यो यार, अहिलेसम्म युज गरेको छैन। त्यो भएर चाहिँ यो लिन जानेछौँ। अनि यो लिएर चाहिँ हामी कहाँ जानेछौँ त्यसपछि चटपटे खान जानेछौँ है। आज एउटा नेपाली दिदीले पसल खोल्नु भएको अरे त्यहाँ म्यान्चेस्टरमा, अनि स्पोन्सर उहाँको हो होइन। अनि यो भिडियोको सबै स्पोन्सर उहाँकै हो। अनि हामी त्यहाँ जानेछौँ, अनि त्यो पसलको चाहिँ एकदमै हामी आज चर्चा गर्नेछौँ। तपाईँहरू पनि हेर्छौँ, तपाईँहरूलाई नै आएर खाम खाम जस्तो लाग्छ है त्यो चटपटे चाहिँ। आइसकेका छौँ गार्डनमा, बिग गार्डन छ है। थाहा छैन त्यसै आएको क्या अन्धोधुन्द के म्यान्चेस्टरमा रहेछ। अनि अहिले बाटोमा आउँदै त घरमा बोल्दै थिएँ गाइज, म है घरमा बोल्दै थिएँ मम्मीहरूसँग। अनि कुरिन्टारमा केएफसी खोलेको रहेछ है, कुरिन्टारमा केएफसी खोलेको रहेछ। केएफसी राम्रो चल्यो अरे हाम्रो मम्मीले भनेको। अब हाम्रो मम्मीको विचार भनेको केएफसी हाम्रो घरमा नि खोल्ने, कुखुरा पाल्नुहुन्छ नि त हाम्रो मम्मीले पछाडिपट्टि, घरकै कुखुरा नि चलाउन मिल्यो, अनि केएफसी खोल्नु पऱ्यो अरे मम्मीले। अनि एकछिन हँसाउनु भयो जस्तो केएफसी चाहिँ अब खोल्नै पर्छ मम्मी, तर केएफसी भनेर होइन एलएमसी भनेर चाहिँ खोल्नुपर्छ भनेर यसो मैले सजेस्ट दिएँ। अब एलएमसीको है ब्रान्ड खोलिँदैछ नेपालमा, त्यो पनि हामीले सोच्नुपर्ने हुन्छ यार। के छ बुढी, फ्लावर 75% अफ रे, यसलाई 75% अफ हो। कुन चाहिँ फुल लैजाने ल भन, जे मन लाग्यो किन है बुढी आज। गाइज यो त मलै रहेछ यार, यत्रो त केही पनि चाहिएन हामीलाई, हामीलाई सिर्फ माटो चाहिएर आएको यार। त्यो पनि अब आबेला यसो घुमिदिउँ भनेर टक्क। कत्रो है र त सबै फुलहरू पाउने रहेछ नि त नि। माइ गाउँ या। तर यो त अनि मन पराउँदैन नि यस्तो खालको सयपत्री त।
त भाले।
अँ भाले भनेर उखालेर फालिदिन्छ त नेपालमा। ए भालेलाई कति रे? भालेको प्राइस कति छ यहाँ?
यो त हाम्रो पानी पर्ने बेलामा अब हुन्छ नि।
सबै फ्रीमा पाउँछ नेपालमा, यहाँ चाहिँ किन्न न हो।
यो त्यो त केराको पो।
के धनियाँ है क्या यार?
एकदमै ठुलो रहेछ, एकदमै ठुलो रहेछ। ल बुढी, यो ठाउँ आउने भने घर किन्यो भने आउने हो। अहिले घर छैन हेर हाम्रो आफ्नै। यत्रो त के किन्नु त नि यार, यत्रो त यार।
हेर्नु न कस्तो राम्रो।
कस्तो राम्रो, कस्तो घिन लाग्दो हेर्नु न अनुहार।
त्यस्तो नभन्नु। भेडाको पुरै।
के राम्रो छैन कि न मासु फल्छ यो भित्र। यो चाहिँ सिँगे जिउँदै भेडा ल्याएर रोप्ने हो क्या, रोप्ने रे।
जस्ट इमेजिन गर्नु यो ल अब मासु हो भने। यो हेर्नु न झन्।
त्यो नगर बुढी,
कत्रो यो। यसलाई हामीले के भन्छ नेपालीबाट?
त्यो फुटिहाल्यो भने अलिक गाल पर्छ यार।
यसलाई नेपालीमा हामीले के भन्छ?
कछुवा।
कचुवा के के भयो यो चाहिँ स्नेल।
रोज फुललाई 20, रोज फुलको के अरे प्लान्टलाई 20 पाउन्ड यार। आम्मामामा 20 पाउन्ड। म त नेपाल गएर बरु सुटकेसमा त्यो हाँगा, त्यो हाम्रो त्यो हाँगा ल्याएर च्वाट च्वाट रोप्दा त उम्रिन्थ्यो त नेपालमा त। 20 पाउन्ड तिरेर त्यत्रो त्यो हाँगा तिर्ने थियो कि।
यो पिङ्क कलरको लाली गुराँस।
यो लाली गुराँस खायो भने मान्छे मर्छ।
लाली होइन, लाली गुराँस।
लाली गुराँस सरी, यो खायो भने मान्छे मर्छ। नेपालको चाहिँ रातो हो।
यो पनि हो लाली गुराँस सेतोवाला जस्तो लाग्यो है। हो क्या
चाखेर हेरौँ त, चुनाएर हेर त। अब हामी सोच, हामी के को लागि आएको पनि, हामी माटो किन्न।
यी रोडो यहाँ हेर्नु, रोडोडेन्ड्रोन भनेर। यहाँ सुन्नु न, मैले भनेको भोट लाउँदो।
ROD
तर हाम्रो नेपालको जस्तो रातो आलु चाहिँ नपाउने रहेछ है।
rhododendron, DNDRAN। Pardon?
नेपालको जस्तो रातो आलु चाहिँ नपाउने रहेछ।
What? बुढी गाइस भनिदिनु न यार, माटो किन्न आएको क्या, माटो र मल, ताकि रायो साग रोप्न सकोस्।
हेर्नु त के हुन्छ।
यो दुनियाँ आऊ हिँड बुढी। हामीले चाहिँ त्यो सामान किन्यौँ है, तपाईँहरूलाई सामान किनेको देखाएन, वेट सामान देखाउँछु। यो दुइटा भाँडा, यो एउटा भाँडा। माटो किन्नुपर्छ कि यो देशमा माटो। अनि बिउहरू पनि अलिअलि गोलभेडा आफ्नै घरमा अर्ग्यानिक खाने हो। अब तपाईँहरूलाई देखाउँछु नि फलेको हरेक स्टेपहरू।
फल्छ कि फल्दैन।
अनि हामी चटपटे पसल चाहिँ आइसकेका छौँ। पसल चाहिँ त्यस्तो राम्रो छैन भन्दै हुनुहुन्थ्यो, र साउनी चाहिँ अलि मेहनत गर्ने खालकै छ त्यो पसलको साउनी दिदी चाहिँ, त्यही भएर। हेलो चटपटे साउनी, ए जयमसी के छ यार? चटपटे साउनीलाई यार, साउनी फेरि यार आजको भिडियोको स्पोन्सर सबै उहाँ हो है। उहाँदेखि प्रेस्टनदेखि त्यसै आउँदैन चटपटे खान, फेरि मान्छे चाहिँ क्या कस्टमर छ, कस्टमरको अगाडि फेरि भिडियो बनाउनु गाह्रो नि त।
के हुँदैन। तपाईँ जस्तो लानु।
यत्तिको सुविधा भइसक्यो, चटपटे पसल धेरै राम्रो चल्छ।
अर्को चप्पल त वहीँ छ तिमीहरूको घरमा, मेरो चप्पल।
त्यो तपाईँ गनाएको चप्पल के लगाइरहनु थियो ल आफै।
त्यही त, ल ल, चिसो हुन्छ।
कि पुतली बन्नुपर्छ यार तपाईँ त आज जामा सामा लगाएर आयो। कसले ल्याइदिएको यो?
ठिक छ।
कुम्फू खेल्न बसेको छ त्यो।
कम्फू खेल्न अरे।
अनि कस्टमरले पिट्छ कि जस्तो लाग्छ कि घरको भिडियो खिच्दै देखिरहनु है।
के हुँदैन अब।
मैले दिदी मसलै लिएर आएको थिएँ नि।
मसला मैले हाल्न चाहिँ हालेको छैन।
त्यो तोरीहरू उयो गरेर।
हाम्रो यहाँ साउ पनि हुनुहुँदो रहेछ, साउबा। साउबा चाहिँ फेरि लाज बनाएर क्यामेरै बन्द गरेर भयो। प्याक छ क्या गाइस, हेर्नु न त्यहाँ प्याक छ। मलाई खिच्ने यत्तिको चलिसकेपछि मालामाल हो नि। ल गाइस, कस्टमर भागेको अवस्था। फलफुल जुन्दैछ बुढीले घरबाट पनि फलफुल लिएर आएको, यता पनि फलफुल लिएर आएको। अब पसल रे साउनीसँग फेरि चाउचाउ नभएर उतै हामीले आफै घरबाटै चाउचाउ बोकेर आएको। बराबर भयो नि त होइन।
मेरो अस्ति सकियो कि चाउचाउ।
हामी आउँदाखेरिको कोसेली यो भयो, तपाईँले आउँदा खुवाएको त्यो भयो, बराबर। ल पानीपुरी त,
पानीपुरी त छैन, बनाएन।
चाट, समोसा चाट।
त्यसको लागि हामी नेपालै जानुपर्ने हुन्छ है अब।
साउनीले यहाँ चटपटी पनि बनाउने भाँडा चाहिँ चेन्ज गर्नुहोस् ल। यो केमा बनाएको चटपटे?
4 वर्ष यो एटलिस्ट बनाएर त दिएँ है।
केमा बनाएको यो चटपटे? प्लेटमा खोइ हालेको?
प्लेटमा हाल्नुपर्छ छिटो छिटो।
ल कोक पनि दिएको छ
एन्जल खाने।
एकछिनै हुन्छ दिदी।
साउनीले, फलफुल पनि छ।
मैले खाँदिनँ नि कोक।
अनि कहाँ यत्रो त मन धेरै हुन्छ यो कोक।
अब
अहिले त्यसो।
गाइस धेरै पनि है अलि हेर्नु, मेरो धरी अलि उसले भयो नि। ल ल ल प्रार्थना गरौँ ल साउनीले।
नुन अलिक कम भयो।
नाइस
के हो?
दामी। खोइ कोक आम्मामा धनी भएर फेरि लास्टै धनी भएको होइन त ल्याम्बोर्गिनी थेउरी दिन आउँछु भने त गाडी त किनेर आइसकेको छ।
लाइसेन्सै छैन, इन्सुरेन्स कसो नाममा भेनाकोमा है क्या। गाइस तपाईँहरू पनि एक चम्चा फोकस फोकस पानीपुरी बनाउनु ल यो पछि। बोल न कम्पोस्ट मल, तिमी बोल।
म लिएर आएको।
माटो लिएर आएको। ग्लासहरू पनि एकचोटि हेर्न गाइस, मेरो कोक यति बाँकी छ, मैले त्यसै ढाँटे र खोइ ग्लास
नगर्नु न।
सर्ट हानिसक्यो कि उसले। आम्मामा, आरो ल थप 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 ल।
होइन, मैले अरू बेला त खाँदिनँ, मैले खालि मैले भन्नु, मैले चटपटे र मोमोसँग चाहिँ खान्छ होइन।
त्यही त होइन, फेरि अनि धेरै हुन्छ चाहिँ किन भन्ने कि फेरि। तिमी ल्याम्बोर्गिनी चढ एकछिन, ल्याम्बोर्गिनी त चलाउँछ नि फेरि उसले है।
अब होइन कि दिदी, अँ नाइ भयो।
ना फेरि ल खाऊ ल, म क्यामेरा अफ गरिदिन्छु ल।
थोरै अलिकति होइन दिदी, अब म चटपटे खान म भइसक्यो।
ल क्यामेरा अफ, ल क्यामेरा अफ, ल क्यामेरा अफ, ल खाऊ त।
त्यस्तो चाहिँ नगर्नु न, मलाई पुरै म भयो, अब म यो मात्र खान्छु कि भयो।
क्यामेरा अफ भइसक्यो क्या, खाऊ हो। हेर त क्यामेराले खिचिआयो नि तिमीलाई। के तर्सौ चाहिँ के यार,
त्यो नबनाउनु भिडियो।
के भयो अरे कुरा, के भयो ल भन न यहाँ, भन न सबैको अगाडि के, ल सबैको अगाडि भन्नु पऱ्यो नि त, अनि मलाई मात्रै भन्नुहुन्छ भनेको के अरे कुरा त भन त, भन न छिटो।
अँ के के पनि होइन त्यो झन्।
चटपटे लागेको जस्तो छ मेरो बुढीलाई यार, चटपटे खाएर होला। तपाईँ त मलाई भ्लगमा बोल्नै दिँदैन, किन ल्याएको मलाई भ्लगमा? एक्लै बोल्ने भयो भए मलाई किन बोल्नु, ल बोल भन्छु अनि फेरि बोल्दैन।
होइन, अघि के एडिट गर्दाखेरि मैले हेरेको, म
एडिट हो है, एडिट होइन बाई the way, एडिट।
edit भन्छु म, अनि त्यो गर्ने हेरिरहेको छु।
अनि के त
म बोलेँ कि मेरो बोली भुइँमा झर्नु बित्तिकै टिपिहाल्नु,
आमा कस्तरी कस्तरी फेरि एक्सन एक्सन सहित देखा यार, चटपटे लाग्छ यार बुढीलाई यार।
मेरो कुरा भुइँमा झर्नु दिँदैन मलाई बोल्नु।
यस्तो हो क्या कुरा भन्ने चिज मुखदेखि कानमा हो क्या, कहाँ भुइँमा झार्ने हो त नि। अनि चटपटे खाएर चटपटे साउनीलाई उठाएर ल्यायो। अब यस्तो चटपटे खानु म्यान्चेस्टर चाहिँ अलिक टाढा भयो, अलिक चिप रहेछ, त्यस्तो मिठो चाहिँ लागेन मलाई, त्यही भएर बरु उतै लिएर जाने साउनीलाई नै उतै बनाउनु लाउने।
सबै सकाएर मलाई त मजा
होइन अलिक महँगो पऱ्यो नि त म्यान्चेस्टर आएर यतिको चटपटे खान त। त्यही भएर बनाउने आउने मान्छेलाई उतै लिएर गएर अनि बरु उतै खाँदा अलिक सस्तो पर्छ जस्तो लागेर चाहिँ हामी मान्छे उठाइसकेको छ। आउनु बुढी, अहिले हान्छ कि यो घरभित्र मान्छेले। साउनीलाई जस टमाटरहरू चाहिएमा चाहिँ है, टमाटर धनियाँ चटपटेको लागि चाहिँ उताबाट बाहिरबाट नकिन्नु, मिलाएर मैले होलसेलमा आफ्नै बारीमा करेसा, आफ्नै करेसा बारीमा फलेको।
एकदम।
त्यो अङ्कल ए पानी चाहिँदैन अगाडि हामीलाई।
पानी खानु
त्यो अङ्कललाई कम्पिटिसन दिन्छु कि, त्यो एउटा अङ्कल छ नि आफ्नै करेसा बारीमा फलेको। हामी कहाँ थियौँ भ्लगमा अघि लास्ट टाइम?
मेरो घरमा उठायो भने
के बनाउनै पऱ्यो, दुःख गर्नै पऱ्यो है। ल गाइज हामी घर होइन प्रेस्टन चाहिँ आइपुग्यौँ, तर अहिले हामी यहाँ वान एन्ड ओन्ली डक्टर दाई है, हाम्रो चर्चमा चाहिँ डक्टर पनि हुनुहुन्छ। चर्चमा नभएको कोही पनि छैन, लयरदेखि लिएर डक्टरसम्म, प्युनदेखि हाकिमदेखि प्युनसम्म सबैजना त्यहाँ हुनुहुन्छ है।
थाकेको छ।
अनि यहाँ आउनुको रिजन चाहिँ मेरो यहाँ दुईजना डाई हर्ड फ्यानहरू छन्, डक्टर दाईको छोरीहरू, अनि प्लस यो चाहिँ डक्टर दाईको बाबाको गाडी हो। यसो यसलाई टेस्ट गर्नुपर्ने भएर पनि आएको। अब डक्टर दाई वहीँ है, जय मसीह भनिदिनु त एकचोटि।
जय मसीह, जय मसीह।
भिडियो कल होइन।
ए
यो गाडी जे अब चाबी त दाइले लगभग भाँचिसक्नु भएको रहेछ।
होइन होइन, अर्को उतै छ के, उतै छ अर्को चाबी कहाँ?
ए हो, अँ अब चढ्ने हो ल है त। कस्तो रहेछ यो डक्टर दाईको बाबाको गाडी हो। गएछ हौ गाडी न है क्या त्यसो भए।
चाहिँ अटोमेटिक हो।
के अचम्म होइन होला, मैले अस्ति एक हप्ता नि भएको छैन, अस्ति एकचोटि त अन गरेँ हो।
ए हो, त्यसो भए त मेरो नमिलिहाल्ला त्यहाँ।
तर यसको मेन चाबी अर्कै छ कि, राम्रै छ चाबी। हुन त यो चाबीले पनि भइहाल्छ हुन त। के भन्छ यस्तो एक हप्तामै उ त नहुनु पर्ने होइन र?
ढोका खुल्ला भएर त नहुने त हुनु।
अर्को चाबी ल्याएर आउनुपर्छ।
अर्को चाबीले चाहिँ ट्राई गर्नुपर्छ कि, तर चाबी त लगाइरहेछ।
ब्याट्री डाउन भएको त यिनीहरू पनि बल्थेन होला नि, होइन र?
खोइ के पो, म नि मिस्त्री फेरि खासै राम्रो मिस्त्री परिनँ, चलाउन मात्रै आउने हो, गाडीको बारेमा के थाहा छैन। गाइज, मेरो फ्यानहरूको जुत्ता चाहिँ यस्तो छ हेर्नु। खासै ठुलो फ्यानहरू चाहिँ मेरो हुँदैनन्, यत्रो यत्रै फ्यानहरू हो। फ्यानहरू भेटौँ। दिदी, आज फ्यानलाई देखाउन आएको नि त नि। के छ प्रिन्सी? वा, च्याम्पियन! के को च्याम्पियन हो? For settling into our class really well. वा, कङ्ग्रेचुलेसन। के हो यो? ड्रइङ हो? वा, कसले गरेको यो? वा, ल यहाँ आउनु सक्दिनुहोस् न त नि दादालाई। ए, यो भ्लग कहाँ हेर्ने अब? यो भिडियो आउँछ नि त नि, कहाँ आउँछ यो? यहाँ आउँदैन। कहाँ कहाँ हेर्ने यो भ्लग? युट्युबमा होइन, टिभीमा? टिभीमा नि प्रिन्सी आउँछ। ल, प्रिन्सीले के भनिदिनु नि त ल। अनि स्कुलको नाम राम्रोसँग थाहा छैन? Thank you very much है। यस्तै फ्यान भइरहनु होला, यत्रो यत्रो फ्यान चाहिँ
कपालले छेक्यो।
हो।
यसो गर्दा।
ल, अब एक हात एक हात यहाँ उसलाई सुहाइरहेको छु एक हातले। ल, फर्स्ट फ्यान चाहिँ हामीले भेट्यौँ, अब सेकेन्ड फ्यान भेट्नु बाँकी छ है। सेकेन्ड फ्यान चाहिँ उयो है, आएको है। ल है ल, अब भ्लगमा आउने भयो आएको पनि है। है गाइज, यसरी यसरी खान पाइन्छ क्या। जहाँ पनि मासु चाहिँ दिइहाल्नुहुन्छ फेरि। मासु र चिया त होइन, तर मासु र जुस। धन्यवाद दिदी, धन्यवाद प्रिन्सी, thank you Princy, welcome भन नि त नि। फ्राइडे भएको कारण भेटघाटपछि सिधै हामी गीत प्र्याक्टिसतिर लाग्यो। भोलि शनिबार हाम्रो सङ्गति हुन्छ, त्यस भएर चाहिँ मैले भ्लग एन्ड गर्न चाहिँ पाएन, माफ गरिदिनु होला। भ्लग चाहिँ जस्तो भए पनि अन्तिमसम्म हेरिदिनु भयो, सिर्फ तपाईँहरूको रिक्वेस्टको कारण। अब त्यस्तो धेरै इन्ट्रेस्टिङ त केही भएन होला, तर पनि अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद।